सम्पूर्णमा नमस्ते, छ्याज्यालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी स्वर्गीय लाल बहादुर मामाको 49 दिनको बत्ती बाल्नलाई बौद्ध अर्को सदन रामघाटमा आएका छौँ। मामालाई फेरि पनि हार्दिक श्रद्धाञ्जली मामा भन्न चाहन्छु है। अहिले चाहिँ हामी यता छौँ। अब हाम्रो 49 दिनको बत्ती कार्यक्रम रहिरहेको छ है। अब हामी भित्र जाने है हजुर हो, गुम्बाभित्र। के गर्ने हजुर, मान्छेको जन्मपछि मरणै लिएर आएको हुँदो रहेछ, ढिलो चाँडो हो, सबै मर्नै पर्दो रहेछ, यस धरती छोड्नै पर्ने रहेछ। आज मामा बितेको पनि 49 दिन पुगिसकेको रहेछ है, कति चाँडो है।
ल खोलिदिउँ केले बाल्ने बत्ती केले बाल्ने
ल अब हाम्रो पूजा सुरु हुन लाग्यो। बुढो भएको 49 दिनको बत्ती बाल्ने कार्यक्रम अब सुरु हुन लागेको छ।
केले बाल्ने माइली
धुप एउटा लगाएर उ त्यो बत्तीमा बाल्नु भनेर भन्नु न। यो बत्तीको मुनि त केही पनि राख्दैनन् है यिनीहरूले।
के राख्दैन के राख्दैन है खालि फुल यसो गरेर च्यातेर राखिदिउँ।
लिएर आमालाई हाल्छ
के बनाइदिएमा
परेन अब।
मान्छे आइसक्नु भयो कि?
म मेन मान्छे मै भएपछि सक्यो भने मैले
हामी त छौँ।
मान्छे ठुलो भइहाल्छ
होइन ठिकै छ, आउँछन् पूजा गर्दै गऱ्यो भने चाहिँ।
त्यो पनि।
मेरो छोरा हो आउने
कान्छा छैन अहिले,
गएछ कि त्यो कता घुम्न घुम्न गएछ है, फोटो हालेको हालेको रहेछ त।
घुम्न गएछ। ए अब ल अब बत्ती बाल्ने कार्यक्रम। त किन नबलेको त्यसरी भन न हौ बाबा। छ्या गर्नुपर्छ, तिनचोटि छ्या गर्नु। ल अब हाम्रो पूजा सुरु भयो बत्ती बालेर है।
छ्या गर्छु है
मामालाई, मामाको 49 दिनको
मामाहरू बोला रबिना।
पूजा सुरु भयो रामघाट गुम्बामा।
ल आशीर्वाद दिनु है भगवान्, मामा पितृ भयो अब स्वर्गमा जाऊ, सुखको दिन काट। ल भगवान् बुद्धको शरण हे भगवान् बुद्ध, ल लाल बहादुर बुवालाई हजुरको शरणमा बास दिनुहोस् है। ल
अब गुरुहरू पनि आउनै बाँकी छ, आउँदै हुनुहुन्छ।
बिहानै जानुहुन्छ।
दिदीहरू
पूजा चाहिँ अब छिटो पढ्ने र ढिलो पढ्नेमा भर पर्ने कि लय लय लगाएर पढ्नु र लय नलगाएर पढ्नु भर पर्ने कि। अब
कतिवटा बाल्नु पर्ने जति
तिनवटा हुन्छ माइजू, माइजू तिनवटा हुन्छ।
ल गुरुहरू आइसक्नुभयो, छ्या गर्दै हुनुहुन्छ गुरुहरू।
त्यसलाई के गर्नु परेन।
सुरु भयो।
अब सुरु गर्ने, बत्ती बालिसक्नुभयो दिदीले? बत्ती मुरल खाइ घिसुते बत्ती धुप मुरल दाइ। ल अब पूजा सुरु हुन लागेछ, गुरुहरू छ्या गर्दै हुनुहुन्छ। हाम्रो दाइ ज्वाइँ राजा
पितृको नाम के हो?
लाल बहादुरको
हजुर लाल बहादुर
लालबहादुर।
हजुर
आज कति दिन?
49।
49 दिनको
कतिचोटि
तिनचोटि हो रबिना।
जतिचोटि गरे हुन्छ न त।
ल अब सुरु हुँदैछ।
49 दिनको पूजा लाल बहादुर मामाको। म सिकाइदिन्छु, यहाँ सिक्नुपर्छ। यता दुईटा फोल्ड गर, होइन होइन यसरी फोल्ड गर क्या, यसरी। अनि यसलाई यस्तो गरेर अब यस्तो गर, अब यो भागलाई यता फोल्ड गर, यो फोल्ड गरेर। हाम्रो गुरुङहरूको लामा चलाउने मान्छेहरूको चलन थाहा हुन परेन।
यसरी
अझै अझै फोल्ड भएन यो, यसलाई यो टुप्पोलाई अझै यता लैजाऊ, यसलाई यो तलको भाग अझै यता लैजाऊ कि यता होइन कि यस्तो छोड त, छोड। अब अलिकति यस्तो गर भयो। अब यहाँ धार लगाऊ, पखाइ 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 अलिकति यस्तो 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 गर, अझै मिलाइदिन्छु। यो हिमाल चाहिँ माथि गर्नुपर्छ क्या। ल चलाउनु है। अब पूजा सुरु हुँदैछ, हाम्रो आफन्तहरू आउँदै हुनुहुन्छ, पूजा सुरु हुँदैछ है।
त्यहीँ छ दाइ।
बाल्छ क्या, यिनीहरूलाई नजिकबाट गर्न पर्यो। म यही ढिलो भयो है।
मैले त जलाइन् त धुप।
हँ?
बोतलले बाँचेको मुख छेकेको भएर टक्कै देख्थ्यो है।
ल अब बत्ती बाल्ने कार्यक्रम सुरु हुँदैछ हाम्रो।
नमस्ते।
आएर हुन्छ।
ल एक सेटै हो।
कति सेट हो बाल्ने? यो छेउको बालिदिनु न है, यहाँ रेडी छ।
धृति पख है, उसले बाल्छ सुरुमा।
खै त्यो भौती पाँचवटै हालौँ है।
आइ आँसु है, आँसु।
होइन माथि मैले नबालिकन माथि जाऊ भनेर लिएर आऊ भनेर क्या, नबालिकन माथि ल्याऊ भनेर क्या होइन।
पाँचवटा उहाँ नबालिकन लाने हो।
खै मामा बत्ती दाइ खै सले खै
ल लामा त आफै भइदिन्छ ऊ त्यसरी। ल सुरु अब बत्ती बाल्ने, सुकुना गुरुङबाट बत्ती बाल्न सुरु अब।
ल अब गुरुहरूको लागि यो खाता पाइली दिदीले रेडी गर्दै हुनुहुन्छ। खाता र लेखा
ल स्वर्गीय
सबैले उसो गर्नु।
लाल बहादुर गुरुङको आज 49औं दिनको यो पुण्यतिथि आउँदै उहाँको परिवारहरू आफन्तजनहरू आएर यहाँ पूजा गरिरहनु भएको छ। अहिले हामी चाहिँ पूजा गर्दै जाने क्रममा ढोग गर्ने, अक्षता चामलहरू चढाउने, प्रसादहरू चढाउने, विभिन्न पूजा वस्तु चढाउँदै जाने क्रममा चाहिँ अहिले बत्तीको पाठमा आइपुगेको छ। हामी चाहिँ यो बत्ती चाहिँ 5वटा नसम्झेर सयौँ हजारौँ लाखौँ चाहिँ मनबाट चाहिँ सङ्कल्प गरेर स्वर्गीय लाल बहादुर गुरुङले चाहिँ जीवनकालमा शरीर वचन मनबाट जान आन्जानमा गरेको कुकर्महरूलाई चाहिँ शुद्ध गरेर चाहिँ आज 49औँ दिन यो उहाँको जीवनकालमा गरेको कुकर्महरू चाहिँ शुद्ध यो पूजाको कारणले चाहिँ गरेको कारणले चाहिँ शुद्ध भएर चाहिँ उहाँ चाहिँ जन्मिनु नपर्ने, वृद्ध हुनु नपर्ने, बिरामी हुनु नपर्ने, मृत्यु हुन नपर्ने, त्यस्तो ठाउँ चाहिँ बुद्धको क्षेत्रमा चाहिँ जन्म लिन सकोस् भनेर चाहिँ बत्ती चढाउने गरेको छ है।
आफूमाथि आउनु सिधा समात्ने।
म यतिन कस्तो देखिन्छौ यहाँ हेर कि हामी।
यसरी राम्रै।
पुग्यो। ल अब सुर दिने कार्यक्रम, अब खाना चढाउने पितृहरूलाई हामीले ल्याएको खानाहरू चढाउने। ल अब सुर दिने कार्यक्रम, पितृहरूलाई खाना चढाउने कार्यक्रम होइन दिदी?
हजुर
पितृहरूलाई खाना चढाउने अब।
यता यहाँ समात ल, समात्दै
हजुर, 49 दिनसम्मको पुरा खाना आज गएकोलाई बुद्ध भगवान्को काखमा बास लिएर राम्रो ठाउँमा पुगेर फेरि फेरि पनि राम्रो ठाउँमा बास गरेर होइन, यसरी इष्टमित्र धेरै राखेर यसरी उसमा होस् कि भएर।
समात्ने
देवीको धुप बाल्नु। ल अब मामालाई खाना चढाउने बाहिर लगेर हाम्रो रीतिरिवाज अनुसार गुरुघरको खाना चढाउने कार्यक्रम। ल जाम, हिँड बसन्ते, खाना चढाउन जाम। सुर हाल्ने यता फर्की, अहिले उता नफर्की।
ल सुर हाल्ने बुढोबालाई खाना चढाउँदै घरबाट बनाएर ल्याएको खानाहरू। पानी त्यति धेरै नहालिदेऊ रबिना, मर्छ।
गुरुले दिनुभयो के रे, त्यही भएर।
यति धेरै मिठाई चलाउनु।
तिनचोटि हो
एकचोटि गऱ्यो भने चाहिँ यसरी उल्टो गरेर हाल त्यहाँ, उल्टो उल्टो हो, यसरी यसरी हाल्ने।
यसरी
अँ हो त्यसरी है।
सबै कुरा हाल्नु, सुर हाल्नु।
ल अब हाम्रो 49 दिनको कार्यक्रम अन्तिम अन्तिम हुँदैछ।
यसो छोएर हाल्नु।
हात धुने ठाउँ यता है ती, यहाँ छ हात धुने।
पछाडि हात धुने ठाउँ।
धेरै धेरै नहाल रबिना, उस भइजान्छ।
आइज।
जानेहरू म
अलिअलि छुइछु जो जो ल अलिअलि छोयो यहाँ दुबाबु यता
त्यो डराएर होइन, रिद्धि डराएर।
यो हाल्ने हो। भयो भयो, सुर हाले भयो अहिले। मेन सुर हो, सुर हाले।
खाना हालिसकेकोहरू उता गइदिनुहोस् है।
आइज रबिना।
ए के हो यस्तो हे हे गर्ने डराएर?
यता उता यहाँ धर छ, यस्तो हाल्दैन।
रिद्धि गुरुङ त डराएर हे कि हे गर्यो होइन।
पहिला सुर हालिदियो, त्यहाँ अगाडि सबै हालिदियो नि त। यो हालिदिउँ है, सबै हालिदियो।
दाइ भाइ हुनुहुन्छ। ल पूजा समापन हो अब। ल पूजा भ्याइयो अब। म किताब
ए सरी।
हाम्रो चाहिँ लालबहादुर मामाको पूजा समापन
यहाँ एकजना
भएको छ। चुरे मुरे ए ल ल पुरानी छैन गुरु, अहिले पुरानी छैन।
पुरानो बाहिर जानुभयो।
हाम्रो काम छ नि बाहिरै हो। त्यो मिया भयो, यिनीहरू त नलाइ नि हुन्छ है। ल हिँड्नु अब। ल भ्याइयो हाम्रो पूजा है। बुढोबालाई हामीले 49 दिनको बत्ती बालेर पनि बिदाई गऱ्यौँ है।
म सरी।
ल जाने जाने केही भएन।